यी सबैभन्दा घुसिया मालपोत भनेको दमकमा गिरिया जिल्ला केपी ओलीको जिल्लामा सबैभन्दा यी मसँग प्रमाण छ। यी मसँग किता कार्ड कुनै पनि हालतमा नहुने। मैले एउटा जितेन चौलागाईले भने 2 महिनासम्म दिएको थिएँ, 1,60,000 पैसा दिएपछि यहाँको कर्मचारीले दिएपछि चाहिँ यी दिल्ली सुब्बा हुनुहुन्छ मेरो छिमेकी, उहाँले यो किता कार्ड हुन्छ काका भन्दा मेरो कुनै हालतमा हुँदैन भनौँ, पैसा दिएपछि त किता कार्ड हुँदो रहेछ। यी दमक मालपोतको खबर। अनि मलाई जनप्रतिनिधिहरू लाएर मलाई साथ राजनीतिक दल लाएर यो केस बन्द गर, यो केस यो बन्द गर भनेर मलाई 2 लाख रुपियाँ पैसा दिएर हातमा मलाई थमाउनु पनि खोज्छु। तर त्यो कुरा मैले मर्नु तयार छु, तर म स्वीकार्ने तयार छुइनँ। एक रुपियाँ म एक रुपियाँ पैसा म खानेवाला छुइनँ म। ए हजुर, ए तपाईँ त खिच्दैछु नि। लु हेर्नुहोस्, उहाँहरू यी सुविधा पाएको 3-4 घन्टा भइसक्यो, यहाँहरू उहाँहरूले सुविधा पाएको। होइन साथीभाइले भन्थ्यो होइन 7 दिन खाना खुवाएर देखा भन्थ्यो, यी जग्गा बेचेर यी 1,60,000 रुपियाँ घुस खुवाएर यी बाउ क्यान्सर भएर बाध्यता भएर घुस खुवाएर यी मैले गरेको यो जग्गा कहीँदेखि किता काट्न आउने, कहीँदेखि कुनै हालतमा किता काट्न आउने, पैसा दिएपछि चाहिँ किता काट हुने रहेछ 1,60,000। ल हेर्नुहोस्, ए मसँग प्रमाण छ र भन्छु, बिना प्रमाण मान्छेलाई झुटो आरोप म लाउँदिनँ। ल ल हेर्नुहोस् सुविधा। Sir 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 sir, होइन तपाईँलाई म होइन होइन, यो त 1,60,000 पैसा खुवाएपछि भयो भने मैले तपाईँलाई यो पास हुन्छ यहाँ तपाईँलाई मैले पहिले सुरुमा दिएको थिएँ, कहीँ पास भएन होइन, यो जग्गा पास गर्नु मानेन होइन। होइन उहाँ हुनुहुन्छ लेखापढी सङ्घको जितेन चौलागाई हुनुहुन्छ, उहाँलाई मैले जिम्मा दिएको थिएँ यो जग्गा पास गरिदिनु पऱ्यो भनेर, कुनै हालतमा भएन। तर 1,60,000 पैसा दिएपछि चाहिँ पास हुँदै रहेछ दमकको यही हो। अनि यो जग्गाको विषयमा म यहाँ छानबिन गर्ने, पैसा दिएपछि पास भयो कि मेरो जग्गा, त्यही हो। यहाँ अनि यहाँनिर अब जुन जग्गाको एउटा काम गर्नेहरू चाहिँ सुटुक सुटुक भित्र छिर्ने, सुटुक सुटुक छिर्ने आएर अस्ति हामीले आएर 10 दिन भन्यौँ। अनि यस्तो त होइन, सबैले सबैलाई बराबर समान अधिकार हुनुपर्छ भन्दाखेरि मैले माथि त्यो हाकिम साहबलाई प्रश्न गरेको थिएँ, यहाँ फटा कुरा गरेर आउने भनेर उहाँले हामीलाई गाली गरेको छ। यसमा हामीसँग प्रमाण पनि छ, भिडियो पनि छ। केही दिन पछाडि हामी सार्वजनिक गर्नेछौँ। यहाँ हामी हाकिम साहबकोमा जाँदैछौँ, उहाँले के भन्ने हुँदो रहेछ। गएन दमक मालपोतको व्यथिति यो सर, यी दमक मालपोतको व्यथिति यो हजुर, यी केही गर्दा पनि पास भएन, यो जग्गा किता काट भएन, 1,60,000 पैसा दिएपछि पास भयो। हेर्नुहोस् है ल, यो दमक मालपोत सबैभन्दा केपी ओलीको गिरिया जिल्लामा सबैभन्दा घुसिया गरिबलाई गरिब बनाउने, धनीलाई धनी, लाल पूर्जा दिने रातारात।
कति पैसा दिँदा पास भयो अरे?
ए 1,60,000 दिएपछि त यही अन्त यही जग्गा बेचेर मैले दमक चोकमा गोर्खा डिपार्टमेन्ट अगाडि 5 रुपियाँमा सादा खाना, रु 1 रुपियाँमा सुत्न पाइने र 10 रुपियाँमा मासु भात, गाडी भाडा नहुनेलाई गाडी भाडा मैले फ्री गरेको छु।
अब त बुझ्नुभयो नि सर।
यही जग्गा बेचेर मैले 1,60,000 दिनु किन म बाध्य भए पनि मेरो बाउ क्यान्सर पीडित हुनुहुन्थ्यो र बाउको उपचारको लागि मैले दिनु यो बाध्य भए। यी दिल्ली सुब्बा हुनुहुन्थ्यो, उहाँ मेरो छिमेकी काका हुनुहुन्थ्यो। काका यो जग्गा के हुनु, किता काट हुन्छ हुँदैन भन्दा कुनै हालतमा हुँदैन, पैसा दिएपछि त किता काट हुँदो रहेछ। यहाँ हेर्नुहोस् ल, सबैभन्दा यही हो, यो उहाँ हेर्नुहोस् दमकका भिड, जनताले पाउने सुविधा यही हो अहिले, यही हो।
सबैभन्दा ठुलो पैसा रहेछ भन्ने। यस्तो भएपछि त राम्रो हुने।
1,60,000 मैले तिरेको छु। सर तपाईँले एउटा कुरा सोध्नु मिल्छ? हजुर? ओ उहाँ नै हुनुहुन्छ। दमकमा घुसिया छैन, घुसिया छैन, यो दमकमा कोही कुनै पनि कर्मचारी फटा छैन भन्ने सर उहीँ हुनुहुन्छ, उहीँ हो सर हो। मैले यो जग्गामा किता काट नहुने जग्गामा किता काट होइन, किता काट नहुने जग्गामा किता काट भयो। 1,60,000। होइन होइन, जानुहोस् किन मैले यो किता काट चाहिँ कसरी मैले सोध्नु पाउँछु पाउँदिनँ? मैले तपाईँलाई भन्नु त, मैले सोध्नु तपाईँलाई हिजो जनताले के गरेको छ? कालो मसला आएको तपाईँलाई के?